Of National Christian Nepal FNCN। आदरणीय पत्रकार मित्रहरू, विशेष विषय धन्यवाद प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, जयमसी तथा नमस्कार। नोभेम्बर 8 देखि 11 तारिकमा हङकङमा आयोजित प्रवासी तथा गैर आवासीय समन्वय विभागको आयोजनामा भएको सद्भाव दूतहरूको पहिलो तथा ऐतिहासिक शिखर सम्मेलन सम्पन्न भएको हुँदा सफल गराउन सहयोग पुर्याउने स्वदेश तथा विश्वभर रहेका नेपाली भाषी मण्डलीहरू तथा पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको सद्भाव दूतहरूको पहिलो तथा ऐतिहासिक शिखर सम्मेलन नोभेम्बर 8 देखि 11 तारिकसम्म भव्य रूपमा विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूको स्वाभिमान र अधिकारको लागि सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धताका साथ सम्पन्न भएको छ। प्रवासी तथा गैर आवासीय समन्वय विभागको आयोजकत्वमा भएको कार्यक्रमका नेपलिज क्रिस्चियन काउन्सिल हङकङ लिमिटेडले सहकार्य गर्दै आवश्यक व्यवस्थापन गरिएको थियो। उक्त ऐतिहासिक शिखर सम्मेलनमा भाग लिन Nepal, Japan, America, Australia, Korea, Europe लगायत विभिन्न राष्ट्रहरूबाट सहभागी हुनुभएको थियो। क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चितता गराउनका लागि धार्मिक तथा सांस्कृतिक, सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक अधिकारलाई नीतिगत व्यवस्था गर्न राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र नेपाल राष्ट्रसँग मिति 2068 साल वैशाख 18 गतेमा भएको 3 बुँदे सहमति र 69 जेठ 13 गते भएको 6 बुँदे सहमतिलाई विश्वमा रहेका नेपाली भाषी मण्डलीहरूको साझा उपलब्धिको रूपमा लिएको छ। यसलाई कार्यान्वयन गराउन सबैको साझा दायित्व भएको हुँदा सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएको छ। नेपाली क्रिस्चियन समुदायको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै क्रिस्चियन समुदायको महान पर्व क्रिसमस र इस्टरको सार्वजनिक बिदाको माग गरिएको छ। यस शिखर सम्मेलनले नेपाली भाषी मण्डलीहरूका स्वाभिमान र अधिकार स्थापित गराउनलाई सहकार्यको पहिलो कदमको रूपमा लिएको छ। विश्वभर रहेका नेपाली भाषी मण्डलीहरूलाई एक भएर अघि बढ्न आह्वान समेत गरिएको छ। नोभेम्बर 8 देखि 11 सम्म भएको उक्त सम्मेलनमा विभिन्न देशका सद्भावदूत तथा प्रतिनिधिहरूले आफ्नो देशको नेपाली भाषी मण्डलीको अवस्था र स्थितिबारे जानकारी गराउनु भएको थियो। साथै महासङ्घका कानुनी सल्लाहकार अधिवक्ता बुद्ध घिसिङले नेपालमा रहेका कानुनी व्यवस्था र नेपाली भाषी मण्डलीहरूले खेल्नुपर्ने भूमिकाको विषयमा प्रकाश पार्नुभएको थियो। त्यसै गरी उपमहासचिव तथा निर्देशक पास्टर धनराज घिमिरेले महासङ्घको उपलब्धि र भावी योजनाको विषयमा बोल्नुभएको र वरिष्ठ सहअध्यक्ष डाक्टर फिलेमन खड्का छेत्री, डाक्टर थोर एस्टेन्डियर्स र पास्टर निमा घिसिङ, पास्टर राजु बराइली लगायतले विभिन्न विषयमा बोल्नुभएको थियो भने अध्यक्ष सिपी गहतराज्यूले नेपाली मण्डलीहरूलाई कसरी नीतिगत व्यवस्थापन, स्वाभिमान र अधिकार सुनिश्चितताको लागि सहकार्य गर्न सकिन्छ भन्ने विषयमा बोल्नुभएको थियो। पास्टर निमा घिसिङको संयोजकत्वमा 5 सदस्यीय प्रवासी गैर आवासीय समन्वय विभाग गठन भएको छ। साथै विभिन्न महादेशीय प्रमुख पनि चयन भएका छन्। प्रवासी तथा गैर आवासीय समन्वय विभागका सदस्यहरूमा महादेशीय प्रमुखहरू यस प्रकार छन्। उत्तर अमेरिकाका लागि प्रमुख पास्टर डाक्टर प्रकाश मेघी गुरुङ, एसियाका लागि प्रमुख राजु बराइली, अस्ट्रेलियाका लागि प्रमुख मुना पाण्डे, युरोपका लागि प्रमुख पास्टर डम्बर अधिकारी, त्यसै गरी विभिन्न देशहरूका लागि सदस्यहरू पनि चयन भएका छन्, जसमा संयुक्त राष्ट्र अमेरिकाका लागि पास्टर डाक्टर मनोज श्रेष्ठ, मलेसियाका लागि पास्टर फुर्बु तामाङ, ओमनमा पास्टर रामकुमार तामाङ, संयुक्त अरब इमिरेट्समा पास्टर सोम केसी, हङकङमा पास्टर जेम्स गुरुङ, बेल्जियम मिन गुरुङ, Israel Maya Sunuwar, Korea Yuvraj Rai, Japan Suryabahadur Rai, Kuwait pastor Agam Limbu लगायतका सद्भाव दूतहरू चयन गरिएको छ। प्रवासी तथा गैर आवासीय समन्वय विभागले आगामी 2020 का लागि कार्ययोजना पनि तयार गर्दै बाँकी महादेशमा प्रमुख मनोनयन गर्ने सबै महादेशहरूका भित्रका देशहरूमा सद्भाव दूतहरू मनोनयन गरी आवश्यक समन्वय र सहकार्य गर्ने योजना रहेको छ। सम्मेलनको समापन समारोहमा हङकङका लागि नेपाल सरकार महावाणिज्य दूत श्री कमल प्रसाद भट्टराईज्यूको प्रमुख आतिथ्यमा संयुक्त राज्य अमेरिकाका लागि सद्भाव दूत पास्टर डाक्टर मनोज श्रेष्ठले परमेश्वरको वचनबाट बाँड्नु भएको थियो भने डाक्टर रेमन्ड वाङले उत्साहको शब्द दिनुभएको थियो। साथै प्रमुख अतिथि महावाणिज्य दूतले सद्भाव दूतहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। सञ्चालन उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड उद्धव चिमोरियाले गर्नुभएको थियो। प्रवासी तथा गैर आवासीय समन्वय विभागको नवनिर्वाचित सभादूतहरूलाई प्रदेश नम्बर 1 का सहसचिव पास्टर डिल्लाम पौडेली, प्रदेश नम्बर 2 का प्रमुख तथा उपाध्यक्ष पास्टर प्रदीप मोरबैता, प्रदेश नम्बर 3 को प्रमुख उपाध्यक्ष पास्टर ज्ञानबहादुर सुनवार, प्रदेश नम्बर 5 का प्रमुख सह अध्यक्ष पास्टर टेकविलियम हिताङले शुभकामना व्यक्त गर्नुभएको थियो भने।
अध्यक्ष सीबी गदाज्यूले नवनियुक्त सद्भाव दूतहरूलाई काम, कर्तव्य र अधिकारको जानकारी गराउँदै सबैलाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने Nepalese Christian Council Hong Kong Limited लगायत सम्पूर्ण पक्षलाई धन्यवाद दिँदै सम्मेलनको समापनको घोषणा गर्नुभएको थियो। वरिष्ठ अध्यक्ष डाक्टर फिलोमन खड्का छेत्रीज्यूले सद्भाव दूतहरूलाई आशिषको प्रार्थना गर्नुभएको थियो। ऐतिहासिक शिखर सम्मेलनमा भए गरेका सम्पूर्ण अवस्था र स्थिति सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउँदैछौँ। साथै ऐतिहासिक सम्मेलन सफल भएकोमा सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। दुई, Nepalese Christian Council Hong Kong Limited र हङकङमा रहनुभएका सबै नेपालीवासी मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छौँ। प्रार्थना गरिदिनु हुने सम्पूर्ण विश्ववासी मण्डलीलाई धन्यवाद दिन चाहन्छौँ। प्रचार प्रसार गरी सघाउ पुर्याउने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। प्रवासी तथा गैर आवासीय समन्वय विभागका प्रमुख पास्टर निमा घिसिङ लगायत सहभागी हुनुभएका प्रमुख अतिथि, वक्ताहरू, कानुनी सल्लाहकार, सद्भाव दूतहरू, सहभागी हुनुभएका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण व्यवस्थापनका सबै पक्षलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हृदयदेखि नै सधन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी आगामी दिनहरूमा साथ, सहयोग, सहकार्य र प्रार्थनाको अपेक्षा गर्दछौँ। रेभरेन्ड उद्धव चिमोरिया, उपमहासचिव तथा प्रवक्ता, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल। धन्यवाद।
क्रिस्चियनहरूले अलिकति आवाज उठाइरहेका छैनन्, तर आधिकारिक रूपमा क्रिस्चियन महासङ्घको धारणा पनि आएको छैन। यस बिचमा क्रिस्चियन महासङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ, यसमा लिडिङ गरिरहनु भएको छ, तपाईँको धारणा के छ वा महासङ्घको समग्र धारणा के छ?
धेरै राम्रो प्रश्न है यो चाहिँ।
यो विषयमा महासङ्घको समग्र भन्नुभन्दा पनि अहिले म अध्यक्षको हिसाबले मैले बोल्नुपर्छ, किनभने महासङ्घभित्र हामीले यसको आधिकारिक धारणा बनाइसकेका छैनौँ। तर समग्र रूपमा के हो भन्दा राष्ट्रिय क्रिस्चियन नेपाली क्रिस्चियन समुदाय स्वाभिमान र अधिकार भनेपछि के हो भन्दा हामी यो देशमा नेपाल देशलाई स्वाभिमानी क्रिस्चियन समुदाय बन्न चाहन्छौँ र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय बन्न चाहन्छौँ। भनेपछि स्वाभिमानी भनेको के हो भन्दा यो राष्ट्रप्रति हामी त्यत्तिकै जिम्मेवार छौँ, राष्ट्रियताप्रति हामी त्यत्तिकै जिम्मेवार छौँ र यो राष्ट्रको स्वाभिमान नै नेपाली क्रिस्चियन समुदायको स्वाभिमान हो। र अहिले जुन खालको सीमा विवाद यो लिपुलेको विषयमा भइरहेको छ, म यसको विषयमा दुईटा कुरा गर्न चाहन्छु। पहिलो कुरो अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, दुई तिहाई बहुमतको सरकार भएको बेलामा पनि यो खालको एउटा सीमा जस्तो एउटा गम्भीर विषयमा नेपाली जनताले त्यहाँ गएर चाहिँ कुटाइ खाएर फर्किनु पर्ने, त्यहाँ गएर चाहिँ मरिनुपर्ने, त्यसो हुन नहुने थियो। र विगतमा भएका अन्तर्राष्ट्रिय सन्धिहरूलाई यो दुई तिहाई बहुमतको सरकारले विगतका कमी कमजोरीलाई पनि सच्याउँदै यसलाई नयाँ सम्झौता र सहमतिमा अगाडि बढेर पहिलो काम के गर्नु पर्थ्यो भन्दा भूमिको रक्षा गर्नुपर्दछ। र त्यो भूमिको रक्षा गर्नु पर्दाखेरि अहिले जुन विवादहरू त्यहाँ देखिएका छ, म समग्र रूपमा गइरहन त म चाहन्न अहिले, तर जुन विवाद त्यो देखिएको छ त्यो नेपालकै भूमि हो र त्यो नेपालकै भूमिको लागि हाम्रो नेपालको भूमि कसैले पनि बलजफ्तीको हिसाबमा कुनै पनि तरिकाले लिन पाउँदैन। नेपाली क्रिस्चियन समुदायहरू स्वाभिमान भनेको के हो भन्दा भूमिको रक्षा पनि हामी गर्न चाहन्छौँ र यो देशको त्यो जुन अहिलेको भूमि विवाद छ यो सरकारले छिटोभन्दा छिटो यसको अन्त गर्नुपर्दछ र त्यो अन्त गरेर हाम्रो भूमि खोसिन आँटेको भूमिलाई फिर्ता गर्नुपर्दछ र त्यहाँ त्यो भूमिमा नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो भूमिको रक्षा गर्न पर्दछ। र त्यसको लागि म सिङ्गो नेपाली मण्डलीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि अब हाम्रो भूमि रक्षाको लागि पनि हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ र हाम्रो भूमिलाई जोगाउनको लागि पनि हामीले प्रार्थना गर्नुपर्ने बेला आएको छ। र मैले त हिजो पनि एउटा मिडियालाई मैले भनिसकेको छु कि अब त्यो भूमिको यो नेपाल सरकारको काम मन्त्रीमण्डल पुनर्गठन गर्ने, यो सल्लाहकार समूह हेरफेर गर्ने भन्दा पनि पहिलो काम नेपाल सरकारको यो भूमिको रक्षा गर्नुपर्दछ र त्यो भूमिको रक्षा गर्नको लागि सरकारले कूटनीतिक पहल थाल्नु पर्दछ र त्यसो गर्नको लागि मैले नेपाल सरकारलाई पनि आह्वान गरिसकेको छु। र म सम्पूर्ण हाम्रो क्रिस्चियन मिडियाका दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो भूमि रक्षाको निम्ति भारत सरकारले आफ्नो सत्य तथ्य कुरो बुझेर हामी नेपालीमाथिको हस्तक्षेपलाई बन्द गर्नुपर्छ र नेपालको भूमि फिर्ता गर्नुपर्छ र त्यो भूमिमा नेपालीहरूले आफ्नो स्वाभिमानलाई त्यहाँ स्थापित गर्न पाउनुपर्छ। मैले त हिजै एउटा एफएमलाई के पनि भनिसकेको छु भन्दा यो सरकारको काम पहिलो परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, तिनटै मन्त्रालय चाहिँ अब लिपुलेबाट सञ्चालन गर्नुपर्छ। यहाँ काठमाडौँमा बस्न जरुरी छैन, किन भन्दाखेरि यहाँ पहिलो काम भूमिको रक्षा गर्नुपर्दछ। र यो अहिले तपाईँको चाहिँ नेपाली क्रिस्चियनहरू सोझा साझा बाइबल बोकेर हिँड्नेहरूलाई थुन्न छोडेर भूमिको रक्षा गर्न गृह मन्त्रालय लाग्नुपर्दछ। र आफ्नो एउटा चाहिँ यो सरकारलाई मैले भन्न चाहन्छु, यो अनावश्यकका विधेयकहरू बनाएर यो सदाचार नीति जस्ता यो गृह सुधार, यो सुधार कि 82 बुँदे गृह सुधार, यो दुनियाँ खालका चाहिँ आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई दुःख दिनेतिर छोडेर, नेपाली क्रिस्चियन समुदायलाई दुःख दिन छोडेर यो भूमिको रक्षा गर्नुपर्दछ र सरकारको ध्यान त्यता जान जरुरी छ। र त्यसको लागि नै राष्ट्रिय क्रिस्चियन महासङ्घ को लागि भन्दा पनि म सिङ्गो नेपाली क्रिस्चियन समुदायहरूलाई हामी यो देशका नेपालीहरू हामी स्वाभिमान चाहन्छौँ र त्यो भूमिको रक्षा गर्ने पक्षमा र सबैलाई म आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
एउटा लास्ट क्वेसन मेरोबाट चाहिँ, यहाँ एउटा महत्त्वपूर्ण कुरा लेखेको रहेछ, यसलाई कार्यान्वयन गराउन सबैको साझा दायित्व भएको हुँदा सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जनाइएको छ भनेको छ। यो साझा दायित्व अहिले हेर्ने हो भने नेसनल अघि कुमारजीले उठाएको नेसनल सङ्घ संस्था, हजारौँ सङ्घ संस्था छन्, तर त्यो सङ्घ संस्थामध्ये देखिएका केही सङ्घ संस्थाहरूले यो साझा दायित्व र अधिकार हेरफेर कहाँ के गर्नुपर्ने कसो गर्ने भन्ने कुरो अलिक कन्फ्युज जस्तो देखेको छ नि। यो बुँदालाई तपाईँले कसरी चाहिँ प्रश्न गर्न चाहनुहुन्छ?
त्यो बुँदा चाहिँ के हो भन्दाखेरि कोही व्यक्तिलाई चित्त नबुझ्ला दोस्रो कुरा हो। यो नेपालको मण्डलीहरूलाई नीतिगत व्यवस्था गर्ने है र नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउने, अधिकार सम्पन्न बनाउने कुरा चाहिँ यो सबैको साझा हो र अन्तर्राष्ट्रिय रहेका विभिन्न नेपाली भाषी मण्डलीहरूको पनि साझा दायित्व भएको उहाँहरूको सबैको निष्कर्षले अब हामी सहकार्य गरेर जानुपर्छ भन्ने कुरै हो। त्यसले गर्दाखेरि यहाँ व्यक्ति को कहाँ छ भन्ने कुरो महत्त्वपूर्ण कुरा होइन। यो हामीले उठाएको विषय साझा छ कि छैन, यो विषय सबैको लागि हो कि होइन, यो विषय सबैको चाहिँ साझा यसको चाहिँ दायित्व हो कि होइन भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि यो नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गराउनको लागि चाहिँ यो सबैको साझा दायित्व हो र यसले सबैको दायित्व चाहिँ सबैले मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ र महासङ्घले पटक पटक सबैलाई आह्वान गरिरहेछ।